दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि लिब्रा जर्नी साइन। तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल मंसिर महिना पुरै महिना के कस्तो रहला त, यहाँहरूको जबदेखि लिएर यहाँहरूको पर्सनालिटीदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर स्टुडेन्ट वर्गहरूका के कस्तो रहनेछ र साथमा परीक्षा प्रतियोगितामा कतिको सक्सेसता रहनेछ र वैदेशिक यात्रासँग जोडिएका कार्यहरूमा कतिको सक्सेसता प्राप्ति गर्न सक्ने महिना रहनेछ, जहाँ तुला राशि हुने व्यक्तित्वहरूका लागि सज्जनवृन्द। उसरी हेर्दाखेरि ग्रह योग निकै बलियो देखिएको छ। यहाँहरूका लागि भाग्यबल सफलता सँगसँगै कैयौँ क्षेत्रमा धनका क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ तुला राशि हुने महानुभावहरूका लागि। र साथमा लभ लाइफ, रिलेसनसिप र यहाँहरूको म्यारिड लाइफका कुराहरू के कस्तो रहनेछन्, आउनु सुरुवात गरौँ आजको कार्यक्रममा। जस्ताको तस्तै सज्जनवृन्द तुला राशि रहनेछ। त तुला राशि हुने व्यक्तित्वहरूका लागि निकै जहाँ शुक्रको अधीनता भएको राशि पनि रहेको छ, शुक्र ग्रहको स्वामित्व हुने गर्दछ र साथमा तुला राशिका व्यक्तित्वहरूका लागि मुख्य शुक्र जहाँ लग्नमा गोचर रहनेछ सज्जनवृन्द, र यसको प्रभावले पनि धेरै प्रभाव यहाँहरूका लागि रहनेछ। र साथमा यहाँहरूको आकर्षक जहाँ तपाईँको चाहिँ पर्सनालिटीमा वृद्धिको अवस्थाहरू रहनेछ। तुला राशि हुने व्यक्तित्वहरूका लागि एक प्रकारको लोकप्रियता, बुद्धिमत्ताका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा सौन्दर्य सम्बन्धीका क्षेत्रमा कार्य गर्ने जो लेडिज आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि बेटर रहनेछ। र साथसाथमा धन कमाउनका लागि प्रेरित एक प्रकारको शुक्रले यहाँहरूका लागि एकदम भिनस ग्रहको प्लानेटले धनका क्षेत्रमा पनि फोकस अवश्य पनि गर्नेछ। र साथमा बुध शुक्रको योग र साथसाथमा विशेष गरिकन चन्द्रको प्रभाव विशेष यसले गर्दाखेरि यहाँहरूको जीवनमा नयाँ सफलता प्राप्ति हुनुको साथसाथमा शुभ सफलता, शुभ फल प्राप्तिको समय रहनेछ, जहाँ धनलाभदेखि लिएर यहाँहरूको सामाजिक प्रतिष्ठाका कुराहरूदेखि लिएर प्रेम कलात्मक क्षेत्रहरूमा जहाँ नवीनतम यहाँहरूको मेलमिलापका स्थितिहरू रहनुको साथसाथमा लभ लाइफ बेटर रहनेछ। र साथमा मानसिक रूपमा रहेको एक प्रकारको इगो केही बढीको अवस्थामा रहन सक्छ। सोच विचार गरेर यहाँहरूले रिस इगोलाई चाहिँ कन्ट्रोल गर्ने कोसिस अवश्य पनि गर्नुहोला, जहाँ तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरूले मंसिर महिना यहाँहरूका लागि निकै भाग्यशाली रहेको छ, जहाँ पञ्चम भावमा राहुको प्रभाव यानि राहु is a shadow planet ग्रह रहेको छ, निकै कल्पनाशील बनाउन सक्छ व्यक्तिलाई र साथमा धेरै प्रकारका कुराहरू सोच विचार गरेर अगाडि बढ्नुपर्ने पनि समय रहेको छ। सृजनात्मक क्षमतामा यहाँहरूको वृद्धिको अवस्था रहनेछ। जो व्यक्तित्वहरू फिल्मी लाइन या तपाईँको चाहिँ फिल्मी इन्डस्ट्रीसँग रहेर कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि भनेको बेटर प्याकेजमा काम गर्ने शुभ अवसर प्राप्ति रहनेछ। यही सम्बन्धमा जसलाई विश्वास गर्नुभएको थियो वर्किङ प्लेस या अन्य क्षेत्रमा यहाँहरूका लागि सम्बन्धमा केही फाटोपनको स्थिति पनि नआउला भन्न सकिन्न राहुको गोचरले सज्जनवृन्द। र साथमा कुनै पनि गलत निर्णय या रङ वेमा यहाँहरू चल्ने कोसिस नगर्नुहोला र साथमा आवेगमा आएर छिटो एकदम फास्ट निर्णय, डिसिजन मेकिङ पावर एकदम फास्ट बनाउनाले कहिलेकाहीँ हानिको स्थिति बनिदिन सक्छ। सोच विचार गरेर कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोला, जहाँ सफलता प्राप्ति हुनेछ। सन्तानका क्षेत्रमा केही उतार चढाव खर्चिलो पाटो बनिदिन सक्छ र साथमा उतार चढावका स्थितिहरू भए तापनि यहाँहरूले राहु ग्रहको मन्त्र जप गर्नुहोला। ओम भ्राम भ्रीम भ्रौम स राहवे नमः भन्ने यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ रहनेछ। यहाँहरूका लागि आएका कठिनाइहरू, बाधाहरू, विघ्नहरू हटेर जानेछन्। जहाँ शनिको प्रभावले गर्दाखेरि विशेष गरिकन यहाँहरूका लागि षष्ठम भावमा अत्यन्त शक्तिशाली कर्मयोग पनि बनाउनेछ, जहाँ कर्म गर्न, मेहनत गर्न एक प्रकारको प्रेरणा पनि साथसाथ शनिबाट हामीले प्राप्ति गर्न सक्नेछौँ। र साथमा शत्रुमाथि विजयको सङ्केत देखिएको छ। शत्रु खुट्टा तान्ने प्रवृत्ति जुन बनिराखेको थियो वर्किङ प्लेस या अन्य क्षेत्रहरूमा यहाँहरूको शत्रुद्वारा बाधाको स्थिति बनिराखेको थियो प्रिय दर्शकवृन्द, भनेपछि शत्रुहरू हटेर जानेछन्। काम गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्नुको साथसाथमा नवीन क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरू मिथुन जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। र साथमा सरकारी क्षेत्रका काम कारोबार जहाँ रोकिएका थिए भनेपछि यहाँहरूका सरकारी क्षेत्रका काम कारोबार, न्याय क्षेत्रका काम कारोबारहरू या कानुनी सम्बन्धीका फाइलहरू रोकिएका थिए, कार्य बन्न सकेको थिएन भने कार्य सफलता प्राप्ति अवश्य पनि रहनेछ। स्वास्थ्यमा पेट सम्बन्धी यहाँहरूले खानपान अन्य क्षेत्रहरूमा अत्यन्त सावधान सजगता अपनाउनुहोला। र साथमा विशेष गरिकन हेल्थ इस्यु प्रब्लम जहाँ नर्मल्ली छाला सम्बन्धी एलर्जी या इन्फेक्सन रहन सक्छ, एकदम सावधान रहनुहोला। र साथमा शनिदेवको कृपा प्राप्तिका लागि यहाँहरूले प्रत्येक शनिबारको दिनमा हर सटरडेमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर शनिदेवको मन्त्रको जप गर्ने, ओम प्राम प्रेम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला।
र साथमा अत्यन्त बेटर रहनेछ। शनिको मन्त्र पूजा पाठ गर्नाले पनि यहाँहरूका लागि शुभ फल प्राप्ति अवश्य पनि रहनेछ। शत्रुमाथि विजयको महिना रहनेछ र साथमा जतिसुकै शत्रु हाबी भए पनि, शत्रुले बाधा पुर्याइराखेका थिए, शत्रुले चोट दिइराखेका थिए, कार्यमा सक्सेसता प्राप्ति भइराखेको थियो भने कार्य सफलता रहनेछ। शत्रु विघ्न बाधा हटेर जानेछ। कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि जुट्ने देखिन्छ। र साथमा विशेष गरिकन जहाँ कर्म भावमा देवगुरु बृहस्पति यानि जुपिटर ग्रह, देवगुरु बृहस्पति उच्चको रहनेछन् सज्जन, जसको प्रभावले यहाँहरूका लागि कर्म क्षेत्रमा अवश्य पनि परिवर्तनको स्थिति देखिनेछ, जसले गर्दाखेरि आफ्नो जीवनकालमा या वर्किङ प्लेसमा यहाँहरूको नाम दाम इज्जत प्रतिष्ठा एकैचोटि प्राप्ति हुने सङ्केत पनि देखिएको छ। यहाँहरूको मेहनत, यहाँहरूको कर्मको फल अवश्य पनि प्राप्ति हुने देखिन्छ। जीवनमा ठुलो पद प्रतिष्ठा यहाँहरूका लागि प्राप्ति रहनेछ, जहाँ मंसिर महिनामा यहाँहरूको कैयौँ क्षेत्रमा शुभ सफलताका सँगसँगै यहाँहरूका लागि आध्यात्मिक क्षेत्रमा पनि नयाँ क्षेत्रमा जो रिसर्च लाइनमा लाग्नुभएको छ या आध्यात्मिक पाटोमा भगवानको देवालयहरूको दर्शन, माङ्गलिक कार्यमा सरिक हुने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। भनेपछि साथमा राजयोगको प्रभाव पनि रहेको सज्जनबिन, जसले गर्दाखेरि भाग्यमा वृद्धिको अवस्था रहनेछ र साथमा जीवनमा राइट वे पनि प्राप्ति हुने सङ्केत देखिएको छ र साथमा कार्यस्थलमा एकदमै शुभ रहनेछ। यहाँहरूका लागि आएका अप्ठ्याराहरू हटेर जानेछन्, गरिएको कर्म सफल रहनेछ। अचानक रूपमा धन लाभको स्थिति बनिरहेको छ र साथसाथमा विशेष गरिकन केतुको प्रभावले पनि यहाँहरूका लागि धन लाभको स्थिति, जहाँ माइन्डलेस प्लानेट भलै भए पनि यहाँहरूका लागि भने धन लाभको स्थिति रहेको छ। वैदेशिक यात्रासँग जोडिएका कर्महरू अधुरो थिए, बन्न सकेको थिएन भनेपछि कार्य सफलता सँगसँगै आध्यात्मिक रूपमा पनि लाभको स्थिति रहेको छ। यही समय यहाँहरूको लागि विशेष गरिकन कुनै पनि चिजप्रति दिक्कता उत्पन्न हुन सक्छ। यहाँहरूले धैर्यताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला र साथमा विशेष गरिकन यहाँनिर निकै महत्त्वपूर्ण कुरा धनलाभको स्थिति रहनेछ मंसिर महिनामा तुला राशिका व्यक्तित्वहरूका लागि। सामाजिक प्रतिष्ठा, व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि शुभ सफलता रहनुको साथसाथमा धन प्रफिट गेन गर्न सक्ने समय रहेको छ। प्रेम जीवन, वैवाहिक जीवन, म्यारिड लाइफमा आएका उतार चढावहरू हटेर जानेछ। म्यारिड लाइफ अत्यन्त उत्तम रहने देखिन्छ र साथमा घर परिवारमा सुख समृद्धिको वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा खर्च अलिकति ज्यादा रहन सक्छ, धेरै खर्चिलो अवस्थाहरू रहन सक्छ, जहाँ यहाँहरूका लागि मंसिर महिनामा खर्च गर्दा एकदमै सावधान पनि अपनाउनु होला। यात्रा गर्ने, नयाँ क्षेत्रको भ्रमणको शुभ अवसर यहाँहरूका लागि प्राप्तिको सङ्केत पनि देखिएको छ र साथमा यात्राबाट लाभ पनि प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, शुक्र, बुध र चन्द्र जहाँ तपाईँको चाहिँ बलवान, यसले तपाईँको चाहिँ निकै भाग्यलाई बलवान स्थिति बनाइदिएको छ। शनि र राहुको मन्त्र जाप यहाँहरूले गर्नुहोला, जहाँ धेरै क्षेत्रमा हामीलाई शुभ मिल्नेछ। शुभ प्रतीक, शुभ प्रतिफल हामीलाई प्राप्तिका लागि यहाँहरूले शनि र राहुको उपाय गर्न सक्नुहुनेछ। र साथमा कुनै पनि काम गर्दै हुनुहुन्छ यहाँहरूले देश विदेश अन्तर्राष्ट्रिय स्तरका कार्य सफलता होला कि या रियल इस्टेटसँग जोडिएका काम कारोबार भन्ने यस्तो प्रकारको सोच यहाँहरूको बनिराखेको छ या दोमनको स्थिति बनिराखेको छ भने कार्य सक्सेस त अवश्य पनि रहनेछ। सरकारी तवरका काम कारोबारहरू अगाडि बढ्नुको साथसाथमा रोकिएका कार्यमा सफलता प्राप्ति गर्न सक्ने सङ्केत यहाँहरू तुला राशिका व्यक्तित्वहरूका लागि बनेको छ। प्रिय दर्शकवृन्द, जहाँ धेरै क्षेत्रमा सफलता सँगसँगै आँटे ताकेको पुग्ने विद्यार्थीवर्गहरूका लागि परीक्षा प्रतियोगितामा पनि सफलता प्राप्ति गर्न सक्ने समय बनेको छ। बिलेवर्स यानि अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था पनि यहाँहरूका लागि बनिदिन सक्छ र साथमा जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा यहाँहरूलाई पनि सिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ विश्लेषण गर्नु छ या ग्रह गोचरको विधि विधान उपाय गर्नु छ भने 9846647395 मा यहाँहरूले बटिम वाट्सएपमा पनि कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।